को 1 देखि 6 सम्म पढ्नेछौँ विशेष गरी हामी। अनि 1 देखि 6लाई हामी पढ्नेछौँ। शीर्षक के छ? पल्टाउनु पद, बाइबल पल्टाउनु त तपाईँहरूको बाइबल यूहन्नाको पुस्तक, सुसमाचारको यूहन्ना 14 अध्याय पल्टाउनु। प्रभु येशू ख्रीष्ट, प्रभु येशू एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। आमेन। यहाँ चाहिँ शीर्षक छ
आमेन।
आमेन।
बाइबलमा, प्रभु येशू एकमात्रै स्वर्ग जाने के हुनुहुन्छ? बाटो हुनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। स्वर्ग जाने बाटो एक मात्रै, यो अर्को विकल्प यहाँ दिएको छैन। अर्को विकल्प पनि छ है भनेर यहाँ भनिएको छैन। बाइबलले भन्छ, तैँले हल्ला गर्छ मार खान्छ है। बाइबलले हामीलाई स्पष्ट सिकाउँछ कि येशू मात्रै प्रिय स्वर्ग जाने बाटो हुनुहुन्छ, अरू कोही पनि छैन। संसारमा अरू कोही पनि छैन। एमबिएसमा के छ शीर्षक? पल्टाउनु भयो, 14 अध्याय
14 अध्यायको कति?
शीर्षकमा के छ? शीर्षक
चेलाहरूलाई येशूको सान्त्वना।
यूहन्नाको पुस्तक 14 अध्यायको शीर्षकमा के छ?
चेलाहरूलाई येशूको सान्त्वना।
चेलाहरूलाई येशूको सान्त्वना, कि उहाँले सान्त्वना दिनुहुन्छ कि हेर म मात्रै के हुँ, स्वर्ग जाने बाटो छु है। तिमी दुवैजना हल्ला नगर है, हल्ला गऱ्यो भने येशू मात्रै। अनि येशू ख्रीष्टले यहाँ यूहन्नाले, तपाईँलाई थाहा छ यूहन्ना कस्ता चेला हुन्? जसले चाहिँ येशूको धड्कन सुनेका थिए होइन, येशूको ढुकढुकी सुनेका थिए। उनी येशूको एकदम नजिकको चेला थिए प्रियहरू। अनि त्यो कुरा नजिकबाट येशू ख्रीष्टलाई जानेका थिए होइन, नजिकबाट येशू ख्रीष्टलाई चिनेका थिए।
कसलाई भने त?
जस्तै तपाईँलाई याद छ, तपाईँको जस्तै अहिले हामी जस्तै मैले कोही मेरो एकदम नजिकको मित्र भन्छु नि म, त्यो मित्रलाई के हुन्छ, मेरो सबै कुराहरू थाहा हुन्छ। भनेको मेरो बानी कस्तो छ, म कसरी बोल्छु, म कसरी हिँड्छु, कसरी, सबै कुरा थाहा हुन्छ। अनि वास्तवमा हेर्नु भने चेला येशू ख्रीष्ट एकदम प्रेम गरिएका, यूहन्ना चाहिँ येशूबाट प्रेम गरिएका चेला थिए। र उनले यो कुरा लेख्दैछन् यहाँ, उनले यो स्पष्ट बताइरहेका छन् कि मानिसहरूलाई तिमीहरू अकमकाउन आवश्यकता छैन, तिमी घबराउनु पर्ने आवश्यकता छैन, तिम्रो मनलाई भड्काउनु पर्ने आवश्यकता छैन। ख्रीष्ट मात्रै एउटा यस्तो बाटो हुनुहुन्छ जो चाहिँ स्वर्गसम्म जानुहुन्छ। आमेन।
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 अरू कोही पनि बाटो छैन।
आमेन।
यो नसोच कि अब अर्को विकल्प पनि होला होइन, अर्को माध्यम पनि होला, होइन, ख्रीष्ट मात्रै स्वर्ग जाने बाटो हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले यहाँ भन्दछ। पढौँ पहिला, तिमीहरूको हृदय विचलित नहोस्। के नहोस् अरे? विचलित नहोस्, अर्थात् यताउता नहो। मैले भने नि होइन, तिमीहरूले धेरै मन घुमाउन आवश्यकता छैन होइन, विचलित हुन आवश्यकता छैन, यो गर्दा होइन, येशू मात्रै हुनुहुन्छ भन्ने चाहिँ यूहन्नाले यहाँ भनिरहेका छन्। तिमीहरू परमेश्वरकोमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। येशूले यहाँ भन्दै हुनुहुन्छ, तिम्रो हृदय विचलित नहोस्, तिमीहरूले परमेश्वरलाई विश्वास गरेका छौ, मलाई पनि के गर, विश्वास गर। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यही तिमीहरू पनि हौ भन्ने म तिमीहरूलाई आफू कहाँ लिनेछु। आमेन।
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 येशू ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ स्वर्ग हो। हामी स्वर्ग जान निम्ति विश्वास गरेका छैनौँ, हामी येशूसँग हिँड्नको निम्ति विश्वास गरिरहेका छौँ। आमेन।
आमेन।
किनभने यस बाइबलले भन्छ येशू जहाँ हुनुहुन्छ स्वर्ग त्यही नै हो, होइन?
आमेन।
येशू ख्रीष्ट जहाँ, येशूको उपस्थिति जहाँ छ त्यहाँ चाहिँ स्वर्ग हो।
आमेन।
अनि हामी चाहिँ स्वर्ग जान निम्ति तहस महस त के अरे अछार मछार गरिरहेका छैनौँ। हामीले विश्वास ख्रीष्ट येशूमाथि गरेका छौँ, उहाँलाई पछ्याउनको निम्ति हामी विश्वास गरेका छौँ। जब हामी उहाँलाई पछ्याउँछौँ भने हामी 100% कहाँ जान्छौँ? स्वर्ग जानेछौँ। 4 पद, अनि म जहाँ जहाँ जान्छु त्यो तिमीहरू जान्छौ, अनि तिमीहरू बाटोमा अनि तिमीहरू बाटो चिन्नेछौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ त? थोमाले यहाँ क्वेसन गरेका छन्। यसले भन्नुहुन्छ, तिमीहरूले बाटो चिन्नेछौ, म जहाँ जान्छु त्यहाँ तिमीहरू जानेछौ र तिमीहरूले बाटो चिन्नेछौ भनेर यसुले भनिरहनु भएको छ भने थोमाले यहाँ क्वेसन गरिरहेका छन्, प्रभु हामी कहाँ त? थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तपाईँ कसरी हाम्रो बाटो चिन्न सक्छौँ भन्नुहुन्छ त? अनि यसुले 6 पदमा भन्नुहुन्छ, यसुले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन।
आमेन।
वाउ, कति मिठो कुरा छ।
आमेन।
यसुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। तपाईँलाई थाहा छ, म नै हुँ भनेको म नै हुँ। पुरानो करारमा तपाईँ को हुनुहुन्छ प्रभु भन्दाखेरि मोसाले म हुँ।
जो हुँ म हुँ। आमेन।
आमेन।
के भन्नुभयो? अनि मोसाले जब परमेश्वरले मिश्र देशमा जा भनेर आज्ञा गर्नुभयो, अनि म के भनौँ प्रभु, जब म मिश्रमा जानेछु, त्यो जब त्यो राजालाई म भेट्नेछु, तब म कसले मलाई पठाएको भनौँ भन्दाखेरि परमेश्वरले के भन्नुभयो? म हुँले पठाउनु भएको भन्नु। के भन्नु? म हुँले पठाएको भन्नु, अर्थात् यहोवा परमेश्वरले पठाउनु भएको। अनि येशू ख्रीष्टले यही भन्दै हुनुहुन्छ, म त्यही यहोवा परमेश्वर हुँ जो पुरानो करारमा थिए, जो मोसासँग थिए, जो अब्राहमसँग थिए, जो इसहाकसँग थिए, जो यो के भन्छन् र दाउदसँग थिए, जो सोलोमनसँग थिए, जो सम्पूर्ण 12वटा चेलाहरूसँग थिए। आज म त्यही परमेश्वर हुँ, अनि जो परमेश्वर म हुँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ म नै हुँ। अनि त्यही यहोवा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। आमेन।
आमेन।
बाटो सत्य र जीवन हुनुहुन्छ। जब पनि तपाईँ म हुँ भनेर परमेश्वरले यहाँ घोषणा गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, उहाँले चाहिँ यहोवा परमेश्वरलाई सङ्केत गर्दै हुनुहुन्छ कि म त्यही यहोवा परमेश्वर हुँ जो चाहिँ मोसासँग थिए, जो चाहिँ एलियासँग थिए, होइन, जो पुरानो करारका महान अगुवाहरूसँग थिए, त्यही म हुँ परमेश्वर चाहिँ के हो? बाटो सत्य र जीवन हो। स्पष्ट रूपले एकदम तपाईँ संसारमा आज हेर्नुहुन्छ भने संसारमा चाहिँ आज कोहीले पनि यो कुरा भनेको हामी देख्दैनौँ। येशूले मात्रै भन्नुभयो कि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। हामी कसैलाई?
आमेन।
त्रिएक परमेश्वरलाई। कतिले भन्छन् ए क्रिस्चियनहरू त तिनवटा परमेश्वरलाई विश्वास गर्छन्, तिनवटा परमेश्वरलाई विश्वास गर्छन् भन्छन्। होइन, हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, पिता, पुत्र र पवित्र आत्मा। यदि कसैले पिता, पुत्र, पवित्र आत्मा मान्छ भने ऊ चाहिँ के हो? साँचो परमेश्वरलाई पछ्याउने व्यक्ति हो। तर उसले त्रिएक परमेश्वर मान्दैन भने ऊ बाइबलभन्दा बाहिरको कुरा विश्वास गरिरहेको छ, होइन? अझ कतिपय मानिसहरूले चाहिँ कहाँ छ त्रिएक परमेश्वर, देखाउ मलाई भन्ने कुरा हामी पाउन सक्छौँ। तर हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। अनि त्यो त्रिएक परमेश्वरले भन्दै हुनुहुन्छ बाटो सत्य जीवन। येशूले भन्नुभयो म चाहिँ बाटो सत्य र जीवन हो, अनि मद्वारा बाहेक कोही पनि पिताकोमा जान सक्दैन। कोही पनि भनेको एकजना पनि होइन। आज संसारमा मानिसहरू साँचो बाटोको खोजी गरिरहेका छन्, सत्य खोजिरहेका छन् र जीवनको अर्थ खोजिरहेका छन्। तर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, म नै हुँ बाटो सत्य र जीवन। आमेन।
आमेन।
आज मानिसहरूले चाहिँ साँचो बाटो खोजिरहेका छन्, अर्थात् एउटा यस्तो बाटोको खोजी गरिरहेका छन् जो बाटोमा कष्ट छैन, दुःख छैन, जसले चाहिँ हामीलाई स्वर्ग लान सक्छ, त्यो बाटो खोजिरहेका छन्। अनि येशूले भन्नुभयो बाटो म नै हुँ। आमेन। अनि त्यसपछि अर्को कुरा के छ भने चाहिँ उनीहरू सत्य पनि खोजिरहेका छन्, साँचो कुराहरू खोजिरहेका छन्। आज संसारमा जताततै झुटै झुट छ, छैन र? तहस नहस। आजको क्रिस्चियनिटीमा पनि हेर्छौँ भने धेरै तितोपन ल्याउने कुरा के हो? त्यो चाहिँ झुट हो। तितोपनको जड नै झुट हो। एकअर्काप्रतिको प्रेम सेलाएको छ, होइन? एकअर्काप्रतिलाई मानिसहरूले घृणा नजरले हेरिरहेका छन्। त्यो सत्यतालाई मानिसले गुमाउँदै गइरहेको छ र मानिस के त झुटको खोजीमा अगाडि बढेर सत्य त खोज्छ। अनि हामीलाई पावलले रोमीको पुस्तकमा भन्छ, मानिसलाई सत्य त थाहा छ तर उसले सत्यलाई दबाइरहेको छ। सत्य के हो? येशू ख्रीष्ट नै बाटो सत्य र जीवन हुनुहुन्छ, त्यो चाहिँ सत्य हो। येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, त्यो चाहिँ सत्य हो। येशूले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ, त्यो चाहिँ सत्य हो। तर त्यसको साटो मानिस के खोजिरहेका छन्? उनीहरूले चाहिँ अरू कुराको विकल्प खोजिरहेका छन्, होइन? अनि अरू कुरालाई पुजिरहेका छन्, अरू कुरामा विश्वास गरिरहेका छन् जो चाहिँ कुनै अर्थै छैन। अब तपाईँ विश्वास गर्नुहोस्, यसमा कुनै जीवन पलाउने आशा छ? तपाईँलाई के लाग्छ? यसमा आशा जीवन पलाउन सक्ला? अब सुकिसक्यो, हामीले त घर बनाइसक्यौँ यसको, होइन? आशा छ? छैन। मैले यसैको अगाडि टाउको ठोकिरहेको छ, मलाई दुःख छ, मलाई कष्ट छ भनेर समस्या टाउको ठोकिरहेको छ। यसले कुनै पनि प्रतिक्रिया दिँदैन, कुनै पनि प्रतिक्रिया दिँदैन। तपाईँले टाउको फुटाल्नुहोस्, तपाईँ त्यहीँ मरिजानुहोस्, यसले कुनै प्रतिक्रिया दिँदैन तपाईँलाई। यो भन्दैन ओहो तैँले टाउको भन्दै भन्दैन, किनभने के छ यो अब त काम छैन यसको, जीवनै छैन यसमा। आज जीवन नभएको कुरालाई मानिसहरूले के गरेका छन्? पछ्याइरहेका छन्। तर जसमा जीवन छ, जसमा चाहिँ बाटो छ, जसमा चाहिँ सत्य छ, त्यो कुरालाई खोज्नुको साटो फालिदिइरहेका छन्, पछ्याउन छोडिरहेका छन्। र जीवन, जसले जीवन दिनुहुन्छ र जीवन खोजिरहेका छन्। र येशूले भन्नुभयो पहिलो कुरा हेरौँ अब। येशूले के भन्नुभयो? येशू नै बाटो हुनुहुन्छ। आमेन।
आमेन।
येशू नै बाटो हुनुहुन्छ। मानिस आज मानिसले पाप गरेको कारण परमेश्वरबाट ऊ टाढा भएको छ र हामी सम्पूर्णलाई अनन्त कार्य हामीलाई परमेश्वरसँग पुगाउनु सक्दैन, होइन? हाम्रो असफलताले, सरी, हाम्रो सफलताले, हाम्रो असल कार्यले, हाम्रो कामहरूले, हाम्रो सम्पूर्ण कुराले हामीलाई परमेश्वरसम्म पुगाउन सक्दैन। कारण रोमी 3:10 भन्छ सबैजना पापी छन्, होइन? सबैले पाप गरेका छन् र परमेश्वरको महिमा उनीहरूले चुकेका छन् भनेर हामीलाई केले भन्छ? रोमी 5:7 भन्छ भने, अनि त्यही 8 पदले हामीलाई के बताउँछ कि हामी पापी हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, उहाँ मात्रै हामीलाई परमेश्वरसँग मिलाउन सक्नुहुन्छ। हामी पापी छँदा सधैँ, हामी अधर्मी हुँदा हुँदै, हामीलाई कान्न लाग्ने छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो प्रियहरू।
आमेन।
त्यही भएर उहाँ चाहिँ बाटो हुनुहुन्छ। जो बाटो क्रुस हो। यो क्रुस छ नि, क्रुसको वास्तविकता मानिस सबै कुरा यो क्रुसमा छ क्या। तपाईँलाई हेर्छौँ भने आज धेरै मानिसले चाहिँ उनीहरूले पनि त क्रुस राख्छन् नि त, होइन? हामी चाहिँ एउटा चिन्हको रूपमा राख्छौँ, होइन? यसलाई पुज्नको निम्ति होइन। यसमा हामी कुनै अगरबत्ती बाल्दैनौँ, कुनै धुप बाल्दैनौँ, होइन? तर हामी किन राख्छौँ? किनभने हाम्रो प्रभु येशू ख्रीष्ट यसमा गएर मर्नुभएको थियो। त्यो एउटा चिन्हको रूपमा, होइन, एउटा चिनारीको रूपमा। हामी कुनै व्यक्ति हामीदेखि टाढा भयो भने उसको चिनारी हामी राख्छौँ नि त, होइन? यसलाई पुज्नको निम्ति त होइन नि त, होइन? चिन्हको चिनारीको रूपमा, यादको रूपमा। अनि हामीलाई याद आउँछ कि जब जब हामी क्रुस देख्छौँ नि, तब त हामी के सम्झना गर्छौँ कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो सबै संसारको पापको निम्ति मर्नुभएको कुरालाई हामी सम्झना गर्छौँ, होइन? क्रुसले हामीलाई त्यो कुरालाई सम्झना गराउँछ। त्यही भएर हामी क्रुसमा राख्छौँ, अरू कुनै पनि कुराको निम्ति हामी क्रुस राख्दैनौँ। अनि हामीले थाहा छ सबै कुरा क्रुसमा छ, होइन? सत्य प्रेम क्रुसमा छ, अगापे प्रेम क्रुसमा छ, अनि बाटो क्रुसमा छ, जीवन क्रुसमा छ, अनि सम्पूर्ण मानिसको पापको क्षमा क्रुसमा छ। कारण येशू ख्रीष्टले क्रुसमा गएर मर्नुभएको थियो त्यही पापको निम्ति, त्यही अधर्म मानिसलाई बचाउनको निम्ति, त्यही पापी मानिसलाई बचाउनको निम्ति, त्यही पापी मानिसलाई अनि उद्धार दिनको निम्ति येशू ख्रीष्ट मर्नुभएको थियो। अनि त्यो कुरालाई नबिर्सौँ, त्यो कुरालाई हामी नबिर्सौँ, होइन? येशू ख्रीष्टले परमेश्वर कहाँ जाने एक मात्र बाटो हुनुहुन्छ, एक मात्रै, अरू कुनै पनि बाटो छैन। एक मात्रै भनेको त्योभन्दा अर्को कुनै विकल्प छैन। जस्तै एक मात्रै भन्नाले सरी, एक मात्रै भनेको चाहिँ त्यो बाहेक अर्को कुनै पनि वे छैन, बाटो छैन जसले चाहिँ हामीलाई परमेश्वरसँग कहाँ अर्थात् स्वर्ग जानलाई हामीलाई मद्दत गर्छ, अनन्त जीवन दिनलाई। अनि जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो अनि उनीहरूलाई एउटा सुन्दर अदनको बगैँचामा राखिदिनु भयो, अनि परमेश्वरले के भन्नुभयो? एउटा असल र खराबको रुख र एउटा जीवनको रुख के गर्नुभयो? लगाइदिनु भयो। र मानिसले के गर्यो? मानिसले आफ्नो पाइला कतातिर चाल्यो? असल। उसले ज्ञान आवश्यकता पऱ्यो, होइन? उसलाई ज्ञानको खोजीको आवश्यकता परेर उसले के गर्यो कि तपाईँको त्यो ज्ञान चाहिँ पाउनको निम्ति उसले के गर्यो? त्यो असल र खराब कुरो खायो र उसले पाप गर्यो। उसले कुन बाटो रोज्यो? गलत बाटो रोज्यो, होइन? गलत बाटो रोजेको कारणले गर्दा उसले पाप गर्यो र आज पापको नतिजाको स्वरूप उसले के गर्यो? अदनको बगैँचाबाट ऊ टाढा हुनु पर्यो, अदनको बगैँचादेखि फालिनु पर्यो। अनि परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्थ्यो र उहाँले एउटा बाटो तयार पार्नुभयो र आफ्नो एकमात्र पुत्रलाई पठाउने एउटा यस्तो बाटो बनाउनु भयो जसले चाहिँ तपाईँ मेरो सम्पूर्ण पाप, अधर्म र सम्पूर्ण कुरालाई क्रुसमा लगेर के गर्नुभयो? फ्याँकिदिनु भयो। र उहाँले एउटा यस्तो एउटा पवित्र बाटो, एउटा शुद्ध बाटो बनाउनु भयो जसको नतिजा स्वरूप अब हामी चाहिँ परमेश्वरसँग सजिलै उहाँको विश्वास गरेको भरमा, उहाँलाई विश्वास गरेको भरमा अब हामी स्वर्ग जान सक्छौँ। आमेन। अब उहाँलाई विश्वास गरेको भरमा, अरू कुराको भरमा होइन, विश्वास गरेको भरमा अब हामी उहाँसँग हामी जान सक्छौँ।
आमेन।
उहाँले भन्नुभयो म नै बाटो हो, होइन? अर्को कुरा के भन्नुभएको छ? म नै के हो? सत्य हो, साँचो हो, सत्य हो। अनि येशूले भन्नुभयो म नै सत्य हो। संसार आज धेरै झुटो शिक्षा र झुटो कुरामा अगाडि बढिरहेको छ, तर येशू ख्रीष्ट मात्रै सत्य बोल्नुहुन्छ र कारण उहाँ नै स्वयं सत्य हुनुहुन्छ। आमेन। आज झुटो संसार छ, यो झुटै झुटको संसारमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले मात्रै साँचो कुरा बोल्नुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
आमेन। कारण उहाँले भन्नुभयो म स्वयं नै सत्य छु। उहाँ चाहिँ स्वयं सत्य हुनुहुन्छ, उहाँले कहिले झुट बोल्नु भएन। मलाई एउटा कुरा मनपर्छ कि बाइबलमा, मैले तपाईँलाई बारम्बार बताएँ, उहाँले कहिले झुट बोल्नु भएन प्रिय। कारण किन भन्नु न, उहाँले यो कहिले पनि प्रतिज्ञा मानिसलाई गर्नु भएन कि मलाई विश्वास गर्यो भने तिमीहरूमा चाहिँ शान्ति आउनेछ, तिमीहरू चाहिँ अब धनी हुनेछौ, तिमीहरू चाहिँ त्यो भनौँ न तिमीलाई पीडै हुने छैन भनेर परमेश्वरले कहिले पनि भन्नु भएन। मलाई सताए तिमीहरूलाई सताउनेछन् भनेर भन्नुभयो। आमेन। मलाई सताए तिमीहरूलाई सताउनेछ, 100% नो डाउट, त्यसमा कुनै पनि डाउट छैन, होइन, त्यसमा कुनै पनि दोमन छैन।
आमेन।
तर त्यतिमा उहाँले छोड्नु भएन क्या। त्यो कुराले याद गर्नुहोस् है। उहाँले यति मात्रै भन्नुभयो कि मलाई सताए तिमीलाई सताए मात्रै भन्दैको भए सिद्धियो, सकिन्थ्यो। कारण ओहो अब त आशै छैन नि त त्यहाँ त। तर उहाँले के भन्नुभयो? साहस गर, मैले संसारलाई जितेको छु। आमेन।
आमेन।
कतिमा भनेको छ? यूहन्ना 16 कति भन्नुहोस् त? 16:33 होइन हो? साहस गर, मैले संसारलाई जितेको छु। वाउ, हेर्नुहोस् त, यो सत्यतालाई हामीले नबिर्स्यौँ क्या। उहाँले भन्नुभयो कष्ट हुन्छ मात्रै भन्नु भएन क्या, तर कष्टदेखि बचाउन सक्ने क्षमता चाहिँ मसँग छ भनेर परमेश्वरले प्रतिज्ञालाई के भन्नुभयो? त्यो सत्य कुरालाई प्रकट गरिदिनु भयो, त्यो साँचो कुरालाई प्रकट गरिदिनु भयो। अनि हामी त्यो कुरालाई किन नबिर्स्यौँ होइन? जब हामीले त्यो सत्य कुरा थाहा पाउँछौँ नि, अब हामी स्वतन्त्र हुनेछौँ। त्यही भएर हामीलाई यूहन्ना 8:32 भन्छ, तिमीहरूले सत्यता थाहा पाउनेछौ र त्यसले तिमीहरूलाई के हुनेछ? स्वतन्त्र तुल्याउनेछ। जब तिमीहरूले सत्य कुरा थाहा पाउनेछौ, साँचो कुरा थाहा पाउनेछौ, तिमी स्वतन्त्र भएर जिउनेछौ। अनि जब मैले मुक्ति पाएको कुरा, मैले उद्धार पाएको कुरा जब म थाहा पाउँछु नि, अब म ढुक्क हुन्छु क्या, अब म आनन्दित हुन्छु क्या, अब मेरो जीवन चाहिँ परमेश्वरमा के छ? सेफ छ, अब म सुरक्षित छु भन्ने कुरा जब म थाहा पाउँछु नि, अब म एकदम स्वतन्त्रपूर्वक डुल्न सक्छु। अब मलाई केही कुराको डर हुँदैन, अब मलाई कुनै पनि शैतानका कुराहरूदेखि डर हुँदैन, अनि आउने अनि आर्थिक कुराहरूको डर हुँदैन, सरी आउने हरेक कुराहरूको डर हुँदैन। कारण मैले सत्य कुरालाई थाहा पाएको छु। सत्य कुरा येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई जब हामी विश्वासद्वारा हामी जब हामी चाहिँ पाप, जब हामीले परमेश्वरलाई विश्वास गर्दछौँ भने तब हामीमा चाहिँ पाप, डर र झुटबाट चाहिँ हामी स्वतन्त्र हुन्छौँ। हामी जब हामी उहाँमाथि विश्वास गर्छौँ भने पाप पहिलो कुरो, अब पाप चाहिँ के छ?
आमेन।
पूर्वदेखि पश्चिम जति टाढा छ परमेश्वरले हाम्रो पापलाई त्यति टाढा गरेर फ्याँकिदिनु भएको छ। त्यो कुरा जब हामी थाहा पाउँछौँ, अब हामी ढुक्क हुन्छौँ, स्वतन्त्र छौँ। सत्य कुरा थाहा पायौँ नि त, होइन? त्यो सत्य होइन र नडराउ भनेर परमेश्वरले के गर्नुभएको छ? हामीलाई बाइबलभरि
66,
366 पटक, कति पटक? 366 पटक चाहिँ नडराउ भन्ने प्रतिज्ञा गर्नुभएको छ।
366,
अनि त्यो सत्य थाहा पाउँछौँ भने हामी अब डराउँछौँ? एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ एक वर्षमा।
65।
अनि प्रत्येक दिनको लागि एउटा शब्द छ, नडराउ। अनि एउटा मात्रै होइन, 66, अझै एउटा बढी भन्नुभएको छ, होइन? अझै एउटा बढी भन्नुभएको छ कि तिमीहरू नडराउ, म तिम्रो साथमा छु, नडराउ, म तिम्रो पक्षमा छु, नडराउ, तिमी बादल के अरे तिमीहरू के हुने दादा, तिमी राति अन्धकारमा हुँदा, तिमी उज्यालोमा हुँदा, तिमी जस्तो सुकैमा हुँदा म तिम्रो साथमा छु, नडराउ। तिमी दुःखमा हुँदा म तिम्रो साथमा छु, तिमी सुखमा हुँदा म तिम्रो साथमा छु, तिमी आर्थिक अभाव हुँदा तिम्रो साथमा छु, तिमी बिमारी पर्ने थला पर्दा म तिम्रो साथमा छु, होइन? अनि तिमीले कहिलेकाहीँ गल्ती गरेर म तिम्रो साथमा छु, होइन? अनि तिमीहरूले जेसुकै गरे तापनि म तिम्रो साथमा छु, नडराउ। संसारको सृष्टिकर्ता हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? आमेन। अब कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ?
आमेन।
नखेले।
कुन व्यक्ति एउटा यस्तो शक्तिशाली मानिस छ जसले चाहिँ हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? कोहीले पनि सक्दैन। कोही पनि संसारमा कुनै पनि एउटा यस्तो शक्ति छैन जसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ। अहिले मानिसहरूले चाहिँ तपाईँलाई थाहा छ, ठाउँ ठाउँमा चर्च भवनहरू भत्काइरहेका छन्, होइन? अझ इन्डियाहरूमा तपाईँ हेर्नुहुन्छ भने न्युजहरूमा चर्चहरूमा चर्च भवन भत्काइरहेका छन्, पास्टरलाई, त्यहाँको पास्टरलाई उनीहरूले सताइरहेका छन्, त्यहाँका विश्वासीहरूलाई उनीहरूले सताइरहेका छन्। तर एउटा कुरा याद गर्नुहोस्, उनले हामीभित्र भएको ख्रीष्टलाई कहिले पनि सताउन सक्दैनन्। आमेन।
आमेन।
Amen.
हामीभित्र भएको येशू ख्रीष्टलाई कहिले पनि ढाल्न सक्दैनन्। संसारी भवनहरूले ढाल्लान्, जलाउलान्, त्यसो गर्लान्। हाम्रो शारीरिक जीवन हामीले जो ख्रीष्टप्रति विश्वास गरेका छौँ नि, त्यो परमेश्वरलाई कहिले पनि ढाल्न सक्दैन। इतिहास साँची छ। आजसम्म कसैले परमेश्वरका मानिसहरूलाई मारे होला, माने होला, तर पनि परमेश्वर चाहिँ झुक्नु भएको छैन। आमेन।
आमेन।
Amen.
परमेश्वर झुक्नु भएको छ। शैतानदेखि परमेश्वर कहिले पनि झुक्नुहुन्न। शैतान आउँछ जान्छ। कति मानिस आए संसारमा जसले भने कि म क्रिस्चियनिटीलाई जडैदेखि खतम गरिदिन्छु, कतिदेखि जडैदेखि खतम गरिदिन्छु भने ऊ आफै खतम भएर गए, तर क्रिस्चियनिटी जहाँको त्यही छ। आमेन।
आमेन।
बाइबलमा एउटा यस्तो पुस्तक हो जो चाहिँ आजसम्म पनि एक्लै खडा छ संसारको विरुद्धमा, कारण यो परमेश्वरको वचन। अझ बाइबल मात्रै खडा छ। अझ कति मानिस आए बाइबललाई नष्ट गर्छु भनेर, होइन? कति मानिस आए क्रिस्चियनिटीलाई नष्ट गर्छु भनेर, कहिले सके? सबै आफै नष्ट भयो गए, तर बाइबल र बाइबलका मानिस त्यहीका त्यही छ। यो हो बाइबलको शक्ति, यो हो बाइबलको शक्ति। त्यो नबिर्सौँ। हामी जब यो सत्यता हामी थाहा पाउँछौँ, अब हामी स्वतन्त्र हुनेछौँ। आमेन। अनि अर्को कुरा, झुटबाट हामी स्वतन्त्र हुनेछौँ।
Amen.
झुटो कुराहरू छ नि त संसारमा, होइन? तपाईँले येशू ख्रीष्ट त्रिएक परमेश्वरको बारेमा जब थाहा पाउनुहुन्छ नि, हामीले स्पष्ट रूपले हामी झुटो कुरालाई सच्याउन सक्छौँ नि त, होइन? कोही यहोवाको साक्षी आयो भने हामी भन्न सक्छौँ, जय मसीह, बाटो छ, तपाईँ जान सक्नुहुन्छ, होइन? पत्रुसले के भन्छन्? त्यस्तालाई त तिमीहरूले के नगर, welcome पनि नगर भनेको छ, स्वागत पनि नगर भनेको छ। तपाईँलाई थाहा छ, झुटो शिक्षा आयो तिमीहरूलाई स्वागत पनि नगर भनेको छ। जय मसीह त टाढै कुरा हो, स्वागत पनि नगर्नु भनेको छ। लखटिदियो बाटैबाट, काम छैन तिनीहरूको, किनभने उनीहरू त भेडाको वेशमा ब्वाँसाहरू हुन्, होइन? जसले चाहिँ के गर्छ, भेडाको खोल उड्याएको छ, होइन? आउँछ भेडाको जस्तै आउँछ, तर भित्र आएर उनीहरूले चाहिँ आफ्नो एउटा के भन्छन् त्यसलाई, असली चेहरा उनीहरूले चाहिँ लुकाएर, शैतानले त्यही त गर्छ, होइन? ए शैतान डरलाग्दो छ, होइन? अब शैतान कस्तो छ वास्तवमै त्यो त थाहा छैन। अब धेरैले मान्छेले कस्ता कस्ता रूप बनाएका छन्। अब त्यो कस्तो छ, कतिको क्रूप छ त म भन्न सक्दिनँ। त्यो 100% त्यो क्रूप छ, होइन? त्यो 100%, किनभने त्यो सबैभन्दा सुन्दर थियो, तर उसले चाहिँ परमेश्वरको विरुद्धमा गएर उसले के गर्यो त, त्यस्तो विरुद्ध गरेको ऊ पक्कै पनि क्रूप त छ, तर कस्तो डरलाग्दो त्यो तपाईँले मैले कल्पना गरेको हुँदैन, ऊ डरलाग्दो छ। किनभने जसको त्यसको काम हामी हेर्छौँ भने त्यो डरलाग्दो छ। तर त्योभन्दा नि महान परमेश्वर हामीसँग हुनुहुन्छ। जब त्यो कुरा थाहा पाउँछ हामी ढुक्क हुन्छौँ, हामी केही कुराले हामीलाई रोक्न सक्दैन, चेप्न सक्दैन। आमेन।
आमेन।
Amen.
र अन्तिम कुरा के छ? येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ। आमेन।
आमेन।
Amen.
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। हामीले बाटो हेऱ्यौँ, सत्य हेऱ्यौँ र जीवन चाहिँ ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बिना कोहीले अनन्त जीवन चाहिँ केवल सास, सरी, येशू ख्रीष्ट बिनाको जीवन चाहिँ केवल सास फेर्नु मात्रै हो। आमेन। के हो रे?
Amen.
एक प्रकार यसो भन्दाखेरि कोमामा परेको व्यक्ति के हुन्छ? त्यो जिया त हुन्छ, सास त फेरे हुन्छ, तर उसमा कुनै पनि प्रतिक्रिया हुँदैन। के प्रतिक्रिया दिन्छ त्यो कोमामा परेको व्यक्तिले? सास फेरिरहेको हुन्छ। तपाईँ त्यसको हात यस्तो गरिदिनु त्यो यस्तै हुन्छ, यस्तो गरिदिनु त्यो यस्तै हुन्छ, जता उसलाई पल्टाइदिनु नो प्रब्लम, मतलबै हुँदैन उसलाई। तर ख्रीष्ट बिनाको मानिस त्यस्तै नै हुन्छ, किनभने उसमा कुनै पनि जीवनको अर्थ हुँदैन, कुनै पनि जीवनको त्यो हुँदैन त्यससँग, कारण ऊ चाहिँ निष्क्रिय छ। जब उसले येशू ख्रीष्टलाई विश्वास गर्छ, अब ऊ एक्टिभ हुन्छ, उसले काम गर्न थाल्छ, ऊ नाच्न थाल्छ, अब गाउन थाल्छ, अब ख्रीष्टको महिमा गर्न थाल्छ। अनि मात्र हो सास फेर्नुमा, तर उहाँमा मात्रै अनन्त जीवन छ। यूहन्ना 10:10 भन्छ, म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, यो प्रशस्त मात्राको जीवन दिन आएँ। चोर त चोर्नु र मारु भन्ने रीतिले आउँछ, आएको त्यो आयो, तर म चाहिँ तिमीहरूलाई जीवन पाऊँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिउँ पाऊँ भन्ने रीतिले आएको हो। आमेन।
Amen.
प्रशस्त मात्राको, प्रशस्त भने के तिमीलाई चाहिने जति भन्दा पनि धेरै। चोर त चोर्न र मार्न आएको हो। मभन्दा अगाडि जो पनि आयो नि त्यो सबै चोर्न र मार्न आएको हो। तर येशू ख्रीष्ट मात्रै जीवन दिन आउनुभएको हो। आमेन। येशू ख्रीष्ट मात्रै जीवन दिन आउनुभएको हो। उहाँ साँचो जीवनको स्रोत हुनुहुन्छ। उहाँ मात्रै हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। यदि तपाईँ बाटो सत्य र जीवन खोज्दै हुनुहुन्छ भने येशू ख्रीष्टलाई आजै नै विश्वास गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस् र आजै आफ्नो हृदयमा आफ्नो हृदय उहाँलाई दिनुहोस् र उहाँमाथि विश्वास गर्नुहोस् र उहाँलाई आफ्नो प्रभु र उद्धारकर्ता भनेर विश्वास गर्नुहोस् र त्यसपछि परमेश्वरले तपाईँको जीवनलाई पूर्ण रूपले परिवर्तन गरिदिनुहुनेछ। आमेन। पूर्ण रूपले परिवर्तन हुन्छ। तब हामी थाहा पाउँछौँ, वाउ, येशू ख्रीष्ट चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। आमेन। उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ।
आमेन।
त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। किन त्यो कुरालाई हामी बिर्सिन्छौँ नि, हाम्रो त्यो हरेक कुराको अभावहरू, त्यो हामीमा डरहरू, त्रासहरू आउन थाल्छ। अब हामीले के गर्ने? अनि हामीले मात्र थाहा पाएर भएन नि त, होइन? अब मानिसहरूलाई गएर भन्नुहोस् कि येशू मात्रै बाटो हुनुहुन्छ, येशू मात्रै सत्य हुनुहुन्छ, येशू मात्रै जीवन हुनुहुन्छ। आमेन। उहाँ मात्रै जीवन छ प्रियहरू, याद गर्नुहोस्।
आमेन।
संसारमा तपाईँलाई कसैले पनि जीवन दिन सक्दैन, येशू ख्रीष्टले मात्रै जीवन दिन सक्नुहुन्छ। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। मानिसहरूलाई बताउनुहोस्, येशू ख्रीष्ट बाटो सत्य र जीवन हुन्छ प्रियहरू, याद गर्नुहोस् भनेर हामी बताउन आवश्यकता छ। जब पहिलो कुरा त आफै थाहा पाउनुहोस्, दोस्रो कुरा मानिसहरूलाई बताउनुहोस्। आमेन।
आमेन।
अन्तिममा म यसलाई पढ्नेछु। यसले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। आमेन।
आमेन।
अथवा पुग्न सक्दैन भनेर परमेश्वरले हामीलाई भन्नुभएको। कोही पनि, नथिङ, अरू कोही पनि छैन, येशू ख्रीष्ट मात्रै त्यो वे हुनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस् यो वचनद्वारा।
आमेन।
हामी धन्यवाद दिन्छौँ प्रभुलाई, हामीले यो वचन सुनेका छौँ।